त्यो फर्स्ट कमेन्ट गर्ने चाहिँ को हो? ल welcome छ है हामीलाई पनि, दाइलाई पनि welcome छ। यो चाहिँ दाइको, हाम्रो दाइको एक मात्र यो चाहिँ पूर्वाञ्चलै हल्लाउन सफल यो एउटा दोकान हो, किनभने यहाँ क्वालिटी पनि छ, क्वान्टिटी पनि छ, होइन दाइ?
हो।
अन्डरस्ट्यान्डिङ पनि छ यहाँनिर, त्यही भएर चल्छ क्या। व्यवहार राम्रो हुनु पऱ्यो, दाइको जस्तो व्यवहार फेरि देखेको छैन हामीलाई। यस के अरे पेन्ट्स एन्ड वुड्स हो यो चाहिँ होइन, गर्न सक्नुहुन्छ त्यहाँदेखि सबै कुरा एभाइलेबल छ यहाँनिर। ज्याकुजी सेकुजीहरू हुन्छ नि रेस्टुरेन्टतिर लाउने, घरमा अहिले लाउने इन्टेरियरको एभ्रिथिङहरू यहाँनिर एभाइलेबल छ। त्यसो भने यहाँनिर ब्रदरहरू हुनुहुन्छ है, एसिस्ट गर्ने, सब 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 इच एन्ड एभ्रिथिङ छ यहाँनिर। यस दाइले गर्नुभइरहेको छ, सुविधा दिइराख्नु भएको छ सबैजनालाई होइन, सुपथ मूल्यमा। सुविधा फेरि दाइको होइन त दाइ?
हो।
अनि दाइ केही छ भन्नुपर्ने यो व्यवसायलाई अगाडि बढाउँदाखेरि के कस्तो दाइ कठिनाइहरू कसरी सम्हाल्दै जानुभएको यार?
कठिनाइ त अब बेसी नै छ, तर अब के भने तपाईँको क्वालिटीमा कम्प्रोमाइज चाहिँ हुँदैन हाम्रोबाट चाहिँ। मेन कुरो बिलिङहरूदेखि लिएर अब भ्याट बिल दिन्छौँ हामी चाहिँ, अन्डर बिलिङहरू काम हुँदैन।
त्यो चाहिँ स्ट्रेट होइन, सिधा कुरा, नो कम्प्रोमाइज, भ्याट बिल
हजुर हजुर। तपाईँसँग जति पैसा लियो त्यति बराबरकै बिल पनि हुन्छ। त्यो भनेको अब ट्याक्स इन्भोइस भनेको तपाईँ ठगिनु पनि भएन भन्ने कुरो पनि हो।
लिगल सप भयो यो चाहिँ, त्यही भएर लिगल प्रोसेसमा जानुपर्छ है सबैजना ल।
हो।
दाइले यहाँ ठिक्क चाहिँ गरिराख्नुहुन्छ, दाइलाई पनि धेरै धेरै एउटा देशभक्तिले मात्रै यस्तो गर्छ नि।
हजुर। अब यो एलइडी मिररहरू पनि छ अहिले हामीसँग।
सब एलइडी मिरर नयाँ मैले त्यो घरमा देखाइरहेको छु नि मिरर, यस्तै हो दाइ, यस्तै खालको ट्याक्कै मिलनहरूले पनि हालेको त्यहीँनिर यस्तै खालको ज्याकुजीहरू पनि पाउँछ है यसो होइन।
अनि यो चाहिँ केही लगानी चाहिँ हाम्रो पनि छ।
केही लगानी हाम्रो पनि छ। के अँधेरो भयो त।
होइन, किन अँध्यारो हुनु?
केही लगानी हाम्रो पनि छ है यहाँनिर ल। हामी सेक्री, तर हामी बिहाइन्ड the scene हो हामी। फेरि यस्तो यस्तो ऐनाहरूमा क्या हेन्ची देखिन्छ र आफूले आफूलाई क्या हुन्छ नि। लाइटहरू पनि खालको खालको छ, यो चाहिँ जोडेको छैन होला। साला अँधेरोमा ट्याक्क यो बलेपछि त मेकअप हान्नु कम त दामी हुन्छ। यो अलिक कडा रहेछ, हेन्ची देखिने क्या, दामी छ। यस्तो ऐना चाहिँ मलाई दामी लाग्थ्यो मेरो। त्यो त्यस्तो उयो पनि होइन कि, तर ठिकै छ, यस्तो सिम्पल खालकोहरू। ल यहाँनिर एकदमै गाडी घुमाउने क्रममा देब्रे
खासै खर्च आउँदैन। दुर्वा
अरे अँ
पाटाको मैले हल्का यहाँ काम बिगारेर होइन, अलि थोरै यहाँ किस्काएर यहाँनिर गाह्रो भयो मलाई।
थोरै किस खाएछ गाडी।
यो यस्तो भयो भने चाहिँ फेरि उयो हुँदो रहेछ क्या, फेरि आँटै नआउने हुँदो रहेछ क्या फेरि बेला बेलामा।
यस्तो आत्तिनु हुँदैन, त्यो नर्मल कुरा यो भनेको।
मुनि बाहिरको पनि होला होइन?
चक चक यस्तो प्युरी गाडीको। र अहिले चाहिँ हामी जाँदैछौँ त्यो धरानमै फर्स्ट टाइम अलिक बनिरहेको लग्जरी टाइप्सको होटल हो यो, हाम्रै दाइहरूको। हाम्रो यता नितेश दाइले त्यहाँनिर एसिस्ट गर्नुभएको छ होइन। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु, कस्तो छ भने ओपनिङ चाहिँ भएको छैन, भदौ कि कहिले अरे ओपनिङ?
भदौ फर्स्ट विकतिर गर्ने भन्दैछ।
भदौ फर्स्ट विकतिर ओपनिङ हुने रहेछ। यो चाहिँ हाम्रो धरान 15 बगरकोट माथिल्लोपट्टि लाइनतिर रहेछ होइन। अब अहिले घर जाँदा जाँदा लोकेसन देखाउँछु।
American hotel.
मेरिक्यान्ड होटल रहेछ, झन्डैले 3 स्टार 4 स्टार टाइप्सको रहेछ, राम्रो खालको धरानमा।
ज्याकुजी स्विमिङ पुल सहित
ज्याकुजी, स्विमिङ पुल, बारहरू सबै त्यहीँनिर होटलमै अभाइलेबल गरेको रहेछ होइन। धरानमा चाहिएकै कुरा हो।
यहाँबाट धरान इटरी भ्यू देखिन्छ, भ्यू पोइन्ट जानु परेन।
हो र, धरान इटरी पनि देखिन्छ अरे त्यहाँदेखि। कति कति ताले हो?
7 तल्ले।
7 ताले धरानमा।
अनि 360 काठमाडौँको स्काई लन्च छ नि, त्यस्तै बन्दैछ त्यो बार चाहिँ।
ए ए ल है ल।
सबैजना अब यसो विचार गरौँ न।
एन्टिला जस्तो छ त्यो त, अम्बानीको एन्टिला जस्तो छ।
धरानै बसिँदैन, धरानमा यस्तो भइसकेछ। आम्मामामामा।
अहिले चाहिँ कहाँनिर पऱ्यो?
आम्मामामामा, के हो यस्तो लाइटिङ त के हो यार,
औपचारिक उद्घाटन चाहिँ हामीले गरेको गरेको छौँ।
सबै बल्दो रहेछ त हौ।
औपचारिक उद्घाटन समारोह।
के भन्नु अब यो चाहिँ यार, ऊ
उद्घाटन समारोहको प्रमुख अतिथि स्टिभलाई आज बोलाएको छ यहाँ।
हाम्रै घरको जस्तै हो, दाइले नै प्रोभाइड गर्नुभएको, दाइ नै हो क्या फेरि सप्लायर डिलर सबै दाइ नै हो। चारैतिर यो ऐनाहरू। एनजी
कस्तो खोलेको अनि यो रुम बेग्लै भएन अनि सर
ओइ आफै बल्ने रहेछ है यिनीहरू, खुट्टा सेन्स गरेर आफै बल्ने रहेछ। ए खुट्टा पक्रिँदै बल्ने। यो चाहिँ स्विमिङ पुल, यो चाहिँ सेकेन्ड फ्लोरमा रहेछ। यहाँनिर सौना स्पाहरू पनि हुने कुरा छ यहाँनिर। यहाँ स्विमिङ पुल चाहिँ यो आम्मामा ग्राउन्डमा हो। ओए आफै बल्छ त हौ, के हो यो चाहिँ बाथरुम टोइलेट टाइप्स। यो त के हो, युरोपकै डिजाइन छ त हौ, बाहिरको सिस्टम छ त यार। हेर्नु न रिचनेस यहाँ देखिन्छ क्या रिचनेस। यो होटल चालु भइसकेपछि कत्रो हो त्यो पनि जेनेरेटर। होटल मेरिकेन है। अब चाहिँ फेरि हामी जाँदैछौँ होटल हेरिसकेर ट्याक्कसँगले हाम्रो नितेश दाईको के के भन्नु त्यसलाई,
कर्मथलोमा
कर्मथलोमा पेन्ट्स एन्ड वुड्समा जाँदैछौँ हामी। त्यहाँदेखि ट्याक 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 बाइक साइक कलेक्ट गरेर हामी कहाँ जान्छौँ थाहा छैन। ल दाइ, ल आज चाहिँ चट्टसँगले बाहिर जानुभन्दा अगाडि भाइले जहिले साथ दिनु आउँछ होइन। हामी जाँदैछौँ अहिले विराटनगर एयरपोर्टतर्फ। हाम्रो सो छ काठमाडौँ र पोखरामा। काठमाडौँ चाहिँ अक्स कि खोइ के भन्ने एउटा भेन्यूमा रहेछ, अनि पोखरा चाहिँ एउटा कलेजमा छ। जाँदैछौँ हामी सबैजना ट्याक्क। निद्रा त पुगेको छैन, त्यही पनि अब बिहान 7 बजेको फ्लाइट हो, त्यही भएर हामी बिहानै अर्ली इन the morning. म चाहिँ सुतेकै छुइनँ, 2-3 दिन भइसक्यो। अब गएर काठमाडौँ गएर अलिअलि खाने अनि सुत्ने। एयरपोर्टमा आइसकेको छु। के हो यस्तो यार, बिहानको घाम 6:30 बजेको घाम के हो यस्तो? विराटनगरमा धरान त शीतलै थियो है भाइ। धरान त गर्मीहरूको ठाउँको सबैभन्दा शीतल ठाउँ नै धरान छ। गर्मीको ठाउँहरू एटलिस्ट हावा त चिसो आउँछ। फ्लाइट पनि डिले भयो बाई the way. हाम्रो 7:05 उड्छ भनेको फ्लाइट 8:30 मात्रै उड्ने भयो। 8:30 पनि कुनै कुनै फ्लाइट त आइसकेको छ। आइसकेको भन्दा पनि आज यहीँ स्टे गरेको जस्तो छ प्लेन चाहिँ। ओइ के हो, खोलेको छैन क्या हो? बल्ल प्लेनमा चढ्नु आँटेको यार, घाम त्यस्तै छ।
चाहिँ ल्यान्ड भइसकेको छौँ होइन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा। अनि आज चाहिँ मर्निङ भएर होला flight was really very smooth अनि मजा आयो आज। हिमालहरू पनि दामी देखिरहेको थियो, हिमालहरू पनि यसो अलिअलि खिच्यो। जस केटाहरू अब म पनि रातभरि सुतेको छुइनँ, मलाई पनि निन्द्रा त लागिरहेको छ, तर आज सो नै छ क्या। अनि त्यो रातभरि नसुतेपछि स्लिप नमिलेपछि चाहिँ हल्का एन्जाइटी हुन्छ होइन, त्यही मलाई टेन्सन लागेको छ। केटाहरू त सुत्यो, जसमा चगु त्यहाँ मक्ख छ च्याटुवा मुखसाम त उतापट्टि बत्ती। आज चाहिँ हाम्रो क्लब अक्समा क्लबमा चाहिँ हाम्रो सो छ, त्यही भएर साउन्ड चेकमा जाँदैछ है दाजुभाइ। ज्यासोको चप्पल लगाइदिएको यार मार्छ होला। साउन्ड चेकमा आइसकेको छौँ। यो क्लब अक्स होइन, क्लब XO चाहिँ रहेछ है। म चाहिँ अक्स अक्स भन्ने त XO चाहिँ रहेछ। दामी रहेछ यहाँ भेन्यू त, स्टेज पनि दामी, ठिक्क ब्यान्डको लाइटको यहाँ माथि बाल्कनी टाइप्सहरू यस्तै यस्तै छ, दामी छ, दामी होला जस्तो छ है। ल है, अब चाहिँ सो हुनुको लागि ट्याक्क रेडी गेटअप सेटअप हानिसकेको।
बित्तिकै स्याड भयो। के उभिएर गरौँ?
आज चाहिँ कट्टु हो होइन, कट्टुमा
म पनि कट्टु
कट्टु ग्याङ होइन, कट्टु ग्याङ, कट्टु ग्याङ यो हो हाम्रो दामी हुँदैछ है।
हो सबै कट्टु ग्याङ। यता रोबिन ब्रो, ए तेरिका खतरा ब्यान्डको सुपरभाइजर हुने एकदमै हाई चान्स देखिरहेको छु होइन। अनि यता भाइ उठ उभ त, आम्मामा के हो यहाँ आइपुग्छ त क्यामेरा त।
म नि कट्टु ग्याङ है।
आम्मामा यो चाहिँ
तर श्री दाई के दाइ के छ त, धेरै पछि भेट भयो दाइको नि।
ठिकै छ यार। अब इभेन्ट हुन आँटेको छु त्रियुग भन्ने धरानमा, केही भनिदेऊ नि त्यसको बारेमा।
दाईहरूको सहरमा दाईहरूले सधैँ हामीले काठमाडौँ ल्यायौँ, दाईहरूकै सहरमा इभेन्ट गर्न गएको, त्यही पनि दाईहरू भेट नहुने रे। हामी दाईहरू काठमाडौँ आएकोलाई यस्तो होइन, दाईहरूलाई हामी यस्तो गर्ने, दाईहरूले अब मलाई थुक्का त्यहाँ कसले खुवाउँछ दाइ, सेकुवा कसले खुवाउँछ?
नबोल नबोल नबोल। म त्यहाँ अब मान्छे नै चाहियो भने खोजिदिउँला नि, खोजिदिउँला नि,
यत्रो प्लान थियो पुन दाईको नयाँ घरको छतको माथि टक्क सेकुवा पोल्दै खाउँला दाईको।
अब खोजिदिउँला नि, मान्छे नै चाहिएको भने घुमाउने होइन। अब के
हो दाइ के छ धरानमा मान्छे घुमाउने मान्छेको
ठिकै छ। के चाहिएको, पुरुष चाहिएको कि स्त्री चाहिएको?
त्यो त दाइ।
इभेन्टको बारेमा भनिदेऊ नि त।
हाम्रो यो त्रियुग म्युजिक फेस्ट हुँदैछ धरानमा अगस्त 1 मा। हाम्रो काठमाडौँको टोली र धरानको टोली मिलेर हाम्रो स्वर for the first time in Dharan हाम्रो स्वप्निल दाईहरू, त्यसपछि हाम्रो रकेट्स र the फिरन्ते प्लस हाम्रो भोइस अफ नेपालको दुईजना टप 10 फाइनलिस्ट र लोकल ब्यान्ड। एकदम खतरा इभेन्ट हुँदैछ। टिकट खल्तीमा छ, काटिहाल्नु होला होइन। हामी नै आइरहेको छौँ म्यानेज गर्न। इभेन्ट नेक्स्ट लेभल हुन्छ, ऱ्याम्प पनि छ नेक्स्ट लेभल क्रेजी।
भेन्यू चाहिँ कहाँ हो?
भेनी हाम्रो उही हाम्रो प्यारो धरानको रङ्गशाला, पानी पर्दैन ढुक्क हुनु होइन, इभेन्ट चाहिँ क्रेजी हुन्छ।
धरानको रङसँग। ए ल, टिकट चाहिँ काटिहालौँ है धरानमा, थाहा छ नि अब।
के भन्नु दाइ, अब हामीले गरेको इभेन्ट कस्तो हुन्छ भन्दैन न धरानको वासीलाई।
धरानमा त अब अलमोस्ट त्यहाँ के हुन्छ थाहा छ, त्यो स्टोरीमा जहिले अहिलेसम्म थोरैमा 15,000 प्लस हो क्या, थोरैमा 15,000 प्लस
के हुन्छ के अरे
राम्रो
होइन, थोरैमा भनेपछि अल the best. So चाहिँ अलरेडी सक्सेस भइसकेको छ होइन।
तर दाइहरू हुने भएन, त्यो चाहिँ स्याड लाग्यो।
हामी हुनुपर्छ भन्ने हुँदैन नि, हाम्रो त्यहाँनिर शारीरिक रूपमा हाम्रो सहयोग नभए पनि होइन, मानसिक रूपमा छ नि त होइन।
त्यो त छ दाइ। के छ त्यति कता गइरह
हामी पोखरा क्यानाडातिर हो।
क्यानाडा।
नेपालभन्दा दाइहरू बाहिर बढी बस्छ, छाडा पनि झन् गोरो गोरो हुँदैछ।
राखिदिएको ल, ए पोल फुस्काइदिएर दाजुभाइको फेरि आज मिलेको छ है फेरि।
आज त फेरि हाफ प्यान्टमा हो नि गर्मीमा।
आमामा Half pant Nike, half pant Nike, socks पनि नाइकी, सेतो टी सर्ट, सेतो टी सर्ट, उयो पनि छ कि ब्याग पनि छ कि, तर म ब्याग चाहिँ बोक्दिनँ ल। हस् हस् भन
हस् त है।
रुबिन, हस् भन तिमी पनि। आज फेरि यहाँ सबै
कट्टु ग्याङ।
कट्टु ग्याङ छ यता, म्यानेजर साहब पनि कट्टुमै हुनुहुन्छ, यता ठिङरिङै कट्टु। एक्कासी गेटअप चेन्ज भयो, एक्कासी गेटअप चेन्ज भयो। हाफ पेन्ट ग्रुपबाट पेन्ट ग्रुपमा आइयो। यता मिज्जूलाई सपोर्ट हानिदिएको।
ड्रोन सट खिच्नु, ड्रोन सट
ए
यस्तरी यस्तरी कसलाई नदेखाउने।
ड्रोन सट यो त ओभर ड्रोन हो। यसरी आउँदो रहेछ है बुझ चाहिँ।
है, सो सकेर आइसक्यो। सो चाहिँ दामी भयो है, मजा आयो। हाम्रो एक्सओ क्लबमा भएको सो दामी भयो होइन। सोचेको भन्दा दामी रहेछ क्लब चाहिँ, जस एक्सपेक्ट गरेको थिएन। ब्रदरहरूले एसिस्ट गरिराख्नु भएको छ। गुड मर्निङ एभ्री वान है। अब यस्तै भयो, सुतिएकै छैन, निन्दै लाग्दैन। युकेबाट आएपछि त त्यो खोइ टाइम जोनले भन्नु भने पनि अहिले त अहिलेसम्म त उता सुतिसक्यो, निन्द्रै लाग्दैन। जसपर म कप नुडल्स बनाएर खानु आँटेको। Hungry eyes never dies. कहाँ गयो निन्द्रा? इन्सोमेनिया एट्याक भयो जस्तो छ। मेरो भाइले जानेको छ, मेरो भाइ बिहान बिहानै के छ र होइन? कति बजे? 5 बजे। खै टाइम हेर्थ्यौँ त, टाइम त्यहाँ।
5:47.
खै 5:47, जस्ट 5:47। यो ढल्ने बित्तिकै निदाउनु सक्ने हुनु उनीहरू कस्तो मजा आउँछ।
टाइम हो।
बुलबुले दाइको व्यञ्जन यहाँ छ है। हामी चाहिँ अहिले पोखरा ल्यान्ड भइसकेको छौँ। पोखरामा ल्यान्डमा भएर ट्याक्कसँगले अहिले भात खान जाँदैछौँ। मन्त्र थकाली थकाली आएको छ। नमस्ते बहिनी। बहिनीले नमस्ते गरिहाल्यो, नमस्ते फर्काइदिएँ मैले मन्त्र थकालीमा आएर। मेरो पुकार भाइको आयो है। अरे यहाँ त जतिखेर आयो केही न केही त परिवर्तन भएकै हुन्छ त।
उयो खोल्नु मिल्दैन।
उयो रिमोटले थिच्नुपर्छ।
खोले पनि त केही देख्दैन होला बाहिर सबै।